रवि लामिछाने त घाम हो, उहाँ आफू जल्नुभयो, 14 महिना जेलमा बस्नुभयो हैन, जेलमा बसेर उहाँको झरेका हरेक पसिनाका थोपाहरूबाट सिंचित राष्ट्रिय स्वतन्त्र पार्टी हो। यो बिरुवा यत्तिकै कलकलाउनु भएको छैन, यो बिरुवा यत्तिकै फल दिन लायक बनेको छैन। उहाँको 14 महिना जेल बस्दा झरेका हरेक पसिनाका थोपाहरूले सृजेको छ नि यो राष्ट्रिय स्वतन्त्र पार्टी। हजारौं कार्यकर्ता, यति धेरै मन्त्री, प्रधानमन्त्री र चाहिँ नि सांसदहरू र यति धेरै तपाईँहरू जस्तो शुभेच्छुक त्यसकारण पनि भएको। त्यसैले अब उहाँको त जननी नै हो उहाँ, त्यो डाउटै रहेन, तपाईँहरूलाई पनि थाहा छ। फेरि अब कतिलाई लाग्ला फेरि यसो भन्नुभयो उसो भन्नुभयो, तर उहाँ जननी हो। त्यसैले हिजो नि उहाँले भन्नुभयो नि, मेरो जीवनकालमा यो पार्टी चाहिँ नि मा दरार आएको देख्न नपरोस्, त्यसबाट नै मलाई सन्तुष्टि मिल्छ भन्ने कुराहरू जुन गर्नुभयो, त्यसैले आज उहाँको कारण नै हामी यहाँ, हामी सबै यहाँ छौँ।
यो रवि लामिछाने जहाँ निर्वाचन भएको क्षेत्र पनि हो।